प्यारो सबैजनालाई जय मसीह। यति बेला मन्दिर, चर्च, गुम्बा सबै भत्किएको अवस्था छ र मानिसहरूले ईश्वरलाई, ईश्वरको त्यो मूर्तिलाई कहाँ राख्ने भनेर मानिसहरू दौडधुप गरिराखेका छन्। चिन्ता र फिक्रीमा मानिसहरू परेका छन्। पहिला हामी यो भिडियो हेर्नेछौँ र त्यसपछि केही कुराहरू तपाईँको बिचमा राख्नेछु।
हे शिव भगवान, तपाईँ पनि सुकुम्बासी हो र? होइन हो नि, मान्छे सुकुम्बासी त हुन्थे हुन्थे, यो शिवालयका भित्र बस्ने शिवजी पनि सुकुम्बासी भएर होला कि किन होला? म त देखेर पनि अचम्म परेँ। लौ न हजुर, यो सुकुम्बासी पनि।
पानी चाहिँ कतिलो पर्छ है कता हो? ल, पानी पऱ्यो कहाँ जाने यार?
पक्कै पनि यो भिडियोहरू तपाईँले हेर्नुभयो, सबै तहस नहस भएको छ, सखाप भएको छ। मानिसहरू होइन आफ्नो भगवानको लागि रोइराखेका छन्, होइन पुकार गरिराखेका छन्। के तपाईँ पनि सुकुम्बासी हो भनेर प्रश्न गरिराख्नु भएको कुरा यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। के साँच्चै नै तपाईँ र मैले बनाएको भवनमा ईश्वरको वास हुने हो? के साँच्चै नै तपाईँ र मैले त्यो राखेको ढुङ्गामा के परमेश्वर वास गर्ने हो? त्यो ठाउँमा सृष्टिकर्ता परमेश्वर वास गर्ने हो त्यो ठाउँमा? यो विषयमा आज हामी हेर्नेछौँ। त्यो ठाउँमा यदि बस्नुहुन्न भने कहाँ बस्नुहुन्छ? उहाँको वासस्थान कहाँ हो? त्यो खोलाको छेउछाउतिर मानिसहरूले परमेश्वर ईश्वरलाई खोजिराख्नु भएको छ। झ्याम्म परेको रुखमा ईश्वरलाई मानिसहरूले खोजिराख्नु भएको छ। डाँडा टाकुरातिर ईश्वरलाई मानिसहरूले खोजिराख्नु भएको छ। घाम जुन तारामा ईश्वरलाई मानिसहरूले खोजिराख्नु भएको छ, हैन? गाई गोरुमा, यतिसम्म कि कुकुरमा पनि मानिसहरूले परमेश्वरलाई खोजिराख्नु भएको छ। सबै कुनै पनि यस्ता कुनै पनि कुरा छैन जहाँ मानिसहरूले ईश्वरलाई नखोजेको। किन मानिसहरूले ईश्वरलाई चाहिँ प्राप्त गर्न सकिराखेको छैन त? किन, के कारणले गर्दाखेरि साँचो ईश्वरलाई मानिसहरूले चाहिँ जता पाए त्यतै खोजिराखेका छन् र पनि मानिसहरूले आजको दिनमा किन भेटाइराखेको छैन त? अथवा ठुला ठुला मन्दिर, होइन, सुनै सुनले चाहिँ जडित ती मन्दिरहरूमा ईश्वरलाई मानिसहरूले खोजिराखेको कुरा हामी पाउँदछौँ। हेर्नुहोस् त, यहाँनिर चर्च भत्काउँदै गर्दा, यहाँनिर गुम्बा भत्काउँदै गर्दा, होइन, मन्दिरहरू भत्काउँदै गर्दाखेरि चाहिँ मानिसहरू विचलित भइराखेका छन्। के तपाईँ र म यो कुराको लागि विचलित हुनुपर्ने हो र? के तपाईँ र म साँच्चै नै डराउनु पर्ने, आत्तिनु पर्ने हो र? कहाँ बस्नुहुन्छ परमेश्वर? तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँको अध्ययनले के भन्छ? कहाँ हुनुहुन्छ परमेश्वर? के तपाईँ र मैले यो नाङ्गो आँखाले उहाँलाई देख्न सक्छौँ? के हो त वास्तविकता? आज तपाईँलाई म त्यो गहिरो कुरा बताउन गइराखेको छु। एकदमै ध्यान दिएर सुन्नुहोस् र तपाईँले यो कुरा, यो भिडियो पुरा सुनिसकेपछि तपाईँ विचलित हुनुपर्ने, तपाईँ टेन्सन लिनुपर्ने, होइन, चर्च मन्दिर गुम्बा भत्कायो भन्दैमा तपाईँ र म रुनुपर्ने त्यस्तो कुनै पनि कुराहरू छैन। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी यो कुरालाई बुझ्ने प्रयास गर्नेछौँ। हामी यो कुराहरू सोध्नेछौँ, बाइबलमा हामी हेर्नेछौँ के साँच्चै नै ती मन्दिरहरूमा उहाँ हुनुहुन्छ, बस्नुहुन्छ भन्ने कुरालाई हामी हेर्दैछौँ। प्रेरितको पुस्तक 17:24, परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा वास गर्नुहुन्न। हेर्नुहोस् है, त्यसो हो भने क्रिस्चियनहरू किन चाहिँ त्यो चर्चमा गइकन चाहिँ प्रार्थना गर्छन् त, किन चाहिँ आराधना गर्छन् त भन्ने पनि तपाईँलाई लाग्न सक्छ। हामी चर्चमा भेला हुनु भनेको सबै मानिसहरू एकै ठाउँमा भेला भएर जिउँदो परमेश्वरको आराधना गर्ने हो, प्रार्थना गर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो चर्च बनाउनु परेको अवस्था हो। तर त्यहाँनिर परमेश्वर वास गर्नुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरलाई भेट्नको लागि चाहिँ चर्चमा जानुपर्छ भन्ने होइन। यो गलत भाष्य हामीले निर्माण गरिराखेका छौँ, गलत कुरा हामीले बुझिराखेका छौँ। वास्तवमा चर्चमा परमेश्वर बस्ने होइन, तर परमेश्वरलाई पाएका व्यक्तिहरू त्यो ठाउँमा भेला हुने भएको कारणले गर्दाखेरि सजिलो आराधना गर्नलाई, सङ्गति गर्नलाई, भेटघाट गर्नलाई सजिलो हुनको लागि चाहिँ मानिसहरूले बनाएको एउटा भवन मात्रै हो चर्च है। यस कारणले गर्दाखेरि तपाईँ साँचो ईश्वरलाई तपाईँले कसरी खोज्ने भन्ने कुरा म केही समय पछाडि तपाईँको बिचमा राख्नेछु। पहिलो राजा 8:27 यसरी भन्छ, तर परमेश्वर निश्चय नै पृथ्वीमा बास गर्नुहुन्छ र स्वर्गहरू स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाईँ अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा त झन् कसरी अटाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर यो भवन बनाउने, यो मन्दिर बनाउने सोलोमनले गरेको प्रश्न हो यो। उसको अर्थ के भनेको भन्दाखेरि चाहिँ नि, यो मैले तपाईँको अगाडि बनाएको यो विशाल यो भवनमा तपाईँ बास गर्नुहुन्छ र हो। त्यहाँनिर के पनि हामी पाउँदछौँ भने समय समयमा त्यहाँ परमेश्वरको उपस्थिति त्यो मन्दिरमा उहाँले दिनुहुन्थ्यो है, समय समयमा उहाँले दिनुहुन्थ्यो। तर यो भन्दै गर्दाखेरि पूर्ण रूपमा त्यो मन्दिरमा नै उहाँ बस्नुहुन्छ, अरू ठाउँ छोडेर अरू ठाउँमा चाहिँ उहाँ हुनुहुन्न भन्ने कुरा होइन। तपाईँ र मैले यसरी बुझ्नु हुँदैन। यशैया 66:1, परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो। अब तपाईँ अलिकति क्लियर हुँदै जानुभएको छ, स्वर्गमा उहाँको सिंहासन छ, उहाँ विराजमान हुनुहुने ठाउँ भनेको स्वर्ग हो। हेर्नुहोस् है, र पृथ्वी चाहिँ मेरो पाउदान हो। हेर्नुहोस् है, स्वर्ग कति विशाल हुनुहुन्छ भन्ने कुरा यहाँबाट तपाईँ र मैले देख्न सक्छौँ। स्वर्ग उहाँको सिंहासन, उहाँ बस्नुहुन्छ, तर उहाँले टक्क पृथ्वीमा चाहिँ उहाँले के गर्नुहुन्छ अरे, खुट्टा टेक्नुहुन्छ। भनेको मतलब स्वर्ग र पृथ्वीलाई उहाँले के बनाउनु भएको छ, एउटै बनाउनु भएको छ। अब म तपाईँलाई अलिकति क्लियर गरिदिन्छु कसरी एउटै बनाउनु भयो त। अब म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्ट यो संसारमा तपाईँ र मेरो लागि आउनुभयो। जुन स्वर्गबाट तपाईँ र म खसालिएका थियौँ, जुन स्वर्गबाट तपाईँ र मेरो पापको कारणले गर्दाखेरि हामी अलग भएका थियौँ, त्यो सिंहासनको वरिपरि तपाईँ र मलाई बस्नको लागि परमेश्वरले बनाउनु भयो, अथवा तपाईँ र मेरो स्थान भनेको परमेश्वरसँग बस्नको लागि थियो। तर पापको कारणले गर्दाखेरि हामी अलग भयौँ र प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो र फेरि पनि तपाईँ र मलाई चाहिँ उहाँले सृष्टिकर्ता परमेश्वर कहाँ जोड्नको लागि, सृष्टिकर्ता परमेश्वर कहाँ पुग्नको लागि त्यो भर्याङ, त्यो बाटो, त्यो सिँढी उहाँ यूहन्ना 14:6 बन्नुभएको कुरा म तपाईँलाई क्लियर गर्न चाहन्छु। अब त्यसै गरिकन हामी प्रेरित 7:48 र 49 पदमा हेऱ्यौँ भने यहाँनिर पनि त्यही कुरा भनेको छ, हातले बनाएका भवनहरूमा परमेश्वर वास गर्नुहुन्न, जस्तो अगमवक्ताले भनेका छन्, मेरो सिंहासन स्वर्ग हो, पृथ्वी मेरो खुट्टाको पाउदान, तिमीहरूले मेरो निम्ति कस्तो भवन बनाउने। आज मानिसहरूले हेर्नुहोस् न, हैन, सुनले मोहरिएको, हिराले मोहरिएको, हैन, चाँदीले बनाएको मन्दिरहरू मानिसहरूले बनाइराख्नु भएको छ, तर परमेश्वर त्यो ठाउँमा वास गर्नुहुन्न। हेर्नुहोस् है, परमेश्वर त्यो ठाउँमा वास गर्नुहुन्न। अब हामी अझै पनि हेर्नेछौँ यहाँनिर। त्यसो हो भने परमेश्वर चाहिँ कहाँ वास गर्नुहुन्छ त? प्रश्न चाहिँ यो हो। अब हामीले हेऱ्यौँ होइन, मानिसले बनाएको भवनमा उहाँ वास गर्न सक्नुहुन्न। त्यसो हो भने उहाँ कहाँ चाहिँ वास गर्नुहुन्छ त? हेर्नुहोस् है, उहाँ कहाँ कहाँ वास गर्न सक्नुहुन्छ भन्ने कुरा भजन सङ्ग्रह 139:8, 9, 10 पदले बताइएको छ। म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, आकाशमा पनि तपाईँ उहाँ हुनुहुन्छ। गहिराईमा मेरो ओछ्यान बनाए भने गहिराईमा पनि, आकाशमा पनि उहाँ हुनुहुन्छ, गहिराईमा पनि उहाँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गए भने पनि त्यहाँ तपाईँ हुनुहुन्छ, त्यहाँ होइन तपाईँ हुनुहुन्छ। तपाईँको बाहुलीले मलाई डोर्याउँछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ भनेको छ। यहाँ भन्नुको खोजेको कुरा चाहिँ के हो भन्दा, तपाईँ जहाँसुकै जानुहोस्, परमेश्वरको उपस्थिति त्यही नै हुन्छ है, परमेश्वरको उपस्थिति त्यही नै हुन्छ। अझै हेऱ्यौँ हामी यूहन्ना 14:23 पद, येशूले तिनलाई जवाफ दिनुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ, मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ भनेर भन्नुभएको छ। अब तपाईँलाई म अझै अलिकति प्रभुको नजिकमा लैजान चाहन्छु। यदि तपाईँ प्रभुको उपस्थिति नै चाहनुहुन्छ, प्रभुसँग तपाईँ रहन चाहनुहुन्छ भने तपाईँले उहाँलाई प्रेम गर्नुपर्छ। भनेको तपाईँले उहाँको धर्मशास्त्र बाइबल पढ्नुपर्छ, तपाईँ उहाँसँग सङ्गति गर्नुपर्छ, तपाईँले उहाँलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार्नुपर्छ, पश्चाताप गर्नुपर्छ। जब तपाईँले पश्चाताप गर्नुहुन्छ, तपाईँ प्रभुतिर फर्कनुहुन्छ भने तपाईँको हृदयमा उहाँ आएर बस्नुहुन्छ। कति सजिलो हेर्नुहोस् त। उहाँ तपाईँसँग बस्नको लागि इम्मानुएल परमेश्वर भइकन यो संसारमा आउनुभयो, तपाईँलाई खोज्नको लागि, तपाईँलाई भेटाउनको लागि। किनभने तपाईँ र म चाहिँ परमेश्वरको उपस्थितिदेखि हामी टाढा थियौँ र हाम्रो आफ्नै धार्मिकताको कुराहरूले चाहिँ हामीले उहाँलाई खोज्ने प्रयासहरू गरिराखेका थियौँ, तर उहाँलाई हामीले कहिले पनि खोजेर भेटाउन सकेनौँ। यस कारणले गर्दाखेरि स्वयं परमेश्वर नै प्रभु येशू ख्रीष्टको रूपमा यो संसारमा आउनुभयो। हेर्नुहोस् है, तपाईँसँग बस्न चाहनुहुन्छ, त्यो मन्दिरमा, तपाईँले बनाएको मन्दिरमा होइन, तर स्वयं तपाईँ नै परमेश्वरको मन्दिर हुनुहुन्छ। यशैयाको 57को 15मा यसरी लेखिएको छ, किनकि सदा सर्वदा जीवित हुनुहुने उच्च र श्रेष्ठ, जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्रको आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन त्यससँग पनि बस्दछु भनेर उहाँले बस भन्नुहुन्छ। पश्चातापको हृदय जब तपाईँमा आउँछ नि, तपाईँले पश्चाताप गरिकन प्रभुमा तपाईँले प्रभुलाई स्वागत गर्नुहुन्छ भने तपाईँसँग पनि उहाँ बस्न मन पराउनुहुन्छ, तपाईँसँग बस्न आउन सक्नुहुन्छ। हेर्नुहोस् है, पहिलो कोरिन्थी 3:16 के भन्छ भन्दा, तिमीहरू परमेश्वरको मन्दिर हौ, परमेश्वरको पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। आज तपाईँले कुनै पनि त्यो रुखमा, पातमा, गाई गोरुमा, तपाईँले कुकुर बिरालोमा, तपाईँले आकाशको तारा नक्षत्रहरूमा, तपाईँले खोला नाला वन जङ्गलहरूमा तपाईँले परमेश्वरलाई खोज्नु पर्दैन। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ साँच्चै नै परमेश्वरलाई भेट्न चाहनुहुन्छ, साँच्चै नै परमेश्वरसँग तपाईँ सम्बन्ध राख्न चाहनुहुन्छ भने तपाईँले प्रभु येशू ख्रीष्टलाई तपाईँले आफ्नो हृदयको ढोका खोलिदिनु पर्ने हुन्छ। किनभने उहाँले भन्नुहुन्छ, म तिम्रो हृदयको ढोका ठकठकाउँछु, तिमीले मेरो स्वरलाई सुनेर मेरो लागि ढोका खोलिदियो भने म तिमी कहाँ आउन चाहन्छु, म तिमी कहाँ पस्छु, तिमी भित्र रहन्छु अनि तिमी ममा रहन्छौ, म तिमीमा रहन्छु। परमेश्वरले आज यो कुरा तपाईँलाई भन्दै हुनुहुन्छ। तर तपाईँले नजानिकन विभिन्न कुराहरूमा, विभिन्न वस्तुहरूमा तपाईँले परमेश्वरलाई खोज्ने प्रयास गर्दै हुनुहुन्छ मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर परमेश्वरले चाहिँ तपाईँलाई खोजेर आउनुभएको छ, तपाईँलाई भेटाउनु भएको छ अनि तपाईँ भित्र आउन चाहनु भएको छ। के आज तपाईँ तपाईँको हृदयको ढोका उहाँको लागि खोल्न तयार हुनुहुन्छ? यदि तयार हुनुहुन्छ भने कमेन्टमा आमेन लेखिदिनुहोस् र तपाईँको लागि मेरो सदैव प्रार्थना रहनेछ र हामी एकसाथ मिलेर परमेश्वरको महिमा गर्नेछौँ। प्रभुले तपाईँ र तपाईँको घर परिवार सबै कुरामा आशिष दिनुभएको होस्। प्रभुले तपाईँलाई भेटाउनु भएको छ। आमेन। जय मसीह।